बिग्रेन गाडी।
बिग्रिन्छ होला अब।
हिजो गालेको मासु चाहिँ मिठो थियो।
यहाँ चाहिँ अलि गाता हालिदिँदैछ।
ए हो। हेलो एभ्रिवान, गुड मर्निङ, जोरले नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु। र अनि अहिले चाहिँ बिहानको 8 बज्न लागिसकेको छ अनि म चाहिँ भ्लग आफ्नै पसलबाट गरिरहेको छु। बिहानै भ्लग बनाउने मन थियो मलाई होइन, उठ्ने बित्तिकै फेरि लाइन क्या, लाइन हिजो बेलुकादेखि लाइन गएको हो नि त हाम्रो चाहिँ, अनि त्यही भएर अनि लाइन गयो, लाइन के पहिरो आएको थियो नि त, पानी परेर पहिरो गएको रहेछ, अनि त्यहाँ कुलो सुलो सब भत्काएको थियो र अनि लाइन आएको थिएन, बनाएर अहिले भर्खर लाइन आएछ। अनि मोबाइल चार्ज हालेँ एकछिन, अनि त्यसपछि भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि सदा चाहिँ अब फेरि आज पनि म अब बिहानदेखि भरे बेलुकातिरसम्म चाहिँ म पसलमै रहन्छु, अनि त्यसपछि बेलुकाखेरि घर जान्छु, त्यसपछि मात्र फेरि भ्लग जोडिन्छ घरको। अहिले त म एक्लै हुन्छ होइन, म बिहानै आएको छु। अब एकछिनपछि अब टुगा आएको थियो मसँगै, टुगा खाजा खाइवरी गयो, अनि म चाहिँ बसेको पसलमा। ल हेर्दै गर्नु होला साथीहरू, अब के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु, अनि फेरि घर गएर म तपाईँहरूलाई भ्लग क्याप्चर गराउने छु। ल ओके गाइज, हेर्दै गर्नु ल। यहाँ म भिडियो बनाउँदैछु, यहाँ एउटा केटीले डिस्टर्ब गरेर फेरि यो आइमाईले गीत बजाएको बजाइ गर्छ। अनि आजको वेदर हेर्नु साथीहरू, वा नाइस छ होइन, यहाँ हेर्नु कस्तो दामी छ त्यो, यस्तो गरेर फोटो खिच्नु क्या। दुईजना लड्काहरू यता हेर्नु छैन कस्तो उता उता फर्केको। यता चाहिँ हाम्रो वडा कार्यालय हो, माथिको डाँडा कस्तो राम्रो। यो अस्ति हामी नयाँ वर्षमा पिकनिक गएको डाँडा, अनि त्यसपछि यताको चाहिँ यो पावला डाँडा भन्छ, कस्तो राम्रो देखिरहेको। अनि यता म चाहिँ भर्खरै आइपुगेको छु पसलदेखि। आज चाहिँ अलिक राति आएँ क्या, त्यहाँ परको साथीहरू आउनु भएको रहेछ, अनि साथीहरूसँग यसो खाजा नास्ताहरू खाँदै बसियो, गफसफ गरियो, त्यही भएर ढिलो भयो। अनि त्यही भएर भर्खरै आइपुगेको म चाहिँ घर। हाम्रो यहाँ खुसी फेरि तन्की तन्की खेल्छ। किताबमा गाता लाग्यो अहिले लाइन्छु ल म। अनि हाम्रो अरण्यलाई चाहिँ के भयो?
निन्द्रा आयो।
कसरी निन्द्रा आयो तँलाई यसबेले? हाँ ल ल
आउँदैन अनि मान्छेहरू चाहिँ।
खोइ टुगा, म त यहाँ लुगा भिजाउनु पर्ने छ, फेरि यति धेरै लुगा धुनु पर्ने छ। अनि त्यही हो, अब आज चाहिँ अलिक छिटै आएर भ्लग स्लग गरौँ भनेको है, अलिक मिलेन, साथीहरूसँग भेट भयो नि, त्यही भएर है।
I love you.
Thank you so much. खै कहाँदेखि ल्याएको यो फुल?
माथि।
Wow so nice, कस्तो राम्रो साथीहरू हेर्नु न, मलाई यो खुसीले दिएको फुल, फुल फ्लावर। राख राख त। ल आज चाहिँ हाम्रो घरमा ढेँडो र के को तरकारी पाक्दैछ?
गाता हाल्नु भयो, कोही चाहिँ नै भेटाइन।
ढेँडो र के पाक्दैछ?
बोका, ए बोकाको मासु होला।
ए कैँची त मैले पनि ल्याउनु मेरो बोकाको
मेसेज गर्नु पर्यो भने त बिर्सिन्छु।
बोकाको मासु र ढिँडो पाक्दैछ हाम्रो घरमा। अब बुवाले बनाउनु हुँदैछ अरे, अब एकछिनपछि खानुपर्ने हुन्छ।
बोका हो कि खसी हो?
जे भए पनि, खसी भयो नि बोका भयो नि होइन, जे भए नि अब एकछिनमा पाकेपछि अनि हामी खानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला।
कति लामो।
अब आजको भ्लग यस्तै उस्तै होला। आज बेल्ट र टाई किनेको देखा त यहाँ।
300 रुपियाँ।
हाम्रो खुसीले चाहिँ यहाँ बेल्ट टाई किनिरहेछ। म नयाँ स्कुल हो नि त उसको यसपालिदेखि। अब ड्रेस चाहिँ फेरि सिलाइसक्ने भएको रहेछ। कहिले सिलाइसक्नुहुन्छ अरे? भोलि?
भोलि।
बेल्ट।
भोलि सिलाइसक्नुहुन्छ अरे। अनि भोलि सिलाइसक्नु भएपछि चाहिँ भोलि लिनु जान्छ खुसीले, अनि लिएर आउँछ। अन्त त्यसपछि म देखाउँछु तपाईँहरूलाई भोलि फेरि अर्को भ्लगमा होला सायद, कि यही भ्लगमा पनि हुनसक्छ।
सर्ट मात्रै सिलाइदिनु अरे आमाले भन्नु।
थाहा छ। अनि अब किताबको गाताहरू पनि हालिदिनु पर्ने छ बुकमा अहिले एकछिनमा खानासाना खाएर होला। म त खासै भोक पनि लागेको छैन, अलिअलि खान्छु। अनि त्यसपछि ल ल ल ल ल हेर्दै गर्नु होला। अब पहिले चाहिँ म एक थुप्रो लुगा छ मेरो धुनु, राति भइसकेको छ, अब लुगा म भिजाउँछु होइन। लुगा मलाई सघा त लुगा धुनु बहिनी, आइज त। साँझ परेपछि नि लै लै एक आरी लुगा धुनु पर्छ नि। म चाहिँ लुगा धुँदैछु राति हुँदो, यसो तरकारी पाकिसकेको हुन्छ, त्यही भएर क्या कपडा यहाँ सरफ लाएर भिजाउँदैछु। अब यति।
भिज्दै गरोस्, भात खाएर त्यसपछि यसलाई पखाल्नु पर्ला। मासु अरे बोकाले खसी हो मम्मी,
फेरि भोलि खै के हो पठाउने
जे भए नि खसीको मासु भनौँ होइन। अब यहाँ चाहिँ हाम्रो ढिँडो पाक्न लागेको छ। मम्मी पकाउने कि बुवा?
म पकाउन
अनि त्यो कपाल चाहिँ के भर्खर नुहाउनु भएको
भ्याएको ल त कस्तो खुट्टा दुखेर फेरि आज कम्ती चर्को होइन।
के भएर?
त्यो मर्का फेरि पल्झिँदै पल्झिँदै गएर नि फेरि रौसँग गएर औषधि खाएर
यहाँ चाहिँ ढिँडो अब पाक्दैछ। खसीको पठेङ्ग्रीको मासु सुपसँग चाहिँ ढिँडो खानेवालामा छौँ साथीहरू, एकदमै मिठो हुनेछ। अनि हाम्रो घरमा फेरि अर्को सन्तान उत्पादन भएको छ साथीहरू, थाहा छ?
कति राम्रो छ।
एउटै मात्रै छ।
एउटा मात्र जन्मेको बेबी यता आएर जस्मिन
एउटा मात्रै केटा केटी हेर त
सुतिहाल नत्र भन्दा जस्मिनले तिमीलाई खेलाएरै फेरि यत्रो बनाउँछ होला। के छ यसको?
हेरौँ
टुरी टुरी छ, टुरी
होला
माटो
तरप्पै टाँसिरह। नजा उप्या रहेछ, उप्या उप्या
केटा नै रहेछ। तँलाई को पर्छ अनि
हेर न।
पर्खिरहेछ मलाई। म यो त कति सानो छ, भुत्ला पनि छैन।
एउटा मात्रै जन्मेको योपालि त
उइ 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 म पाल्ने अब। आइ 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 कसरी
पालियोस् तेरो अर्कोलाई अर्को राम्रो कहाँ कहाँ बुबाले बोकी बोकी ल्याएको राम्रै
पाक्दैछन् साथीहरू, थोरै नै पकाउनु होला। मिजाए पनि उतै खाएर आउँछ होला भन्नुहुन्थ्यो धामी अजाले।
होला। पूर्वेली गरेको छ क्या त्यहाँ
ए
माउलोमा पनि त अरे माउलोमा
व्यवहारकोमा
मिजाबेलाई यतै यसले ढेँडो खाएर जानु भनेको होइन, म भरे आएर खान्छु भन्नुहुँदै थियो। ढेँडो कक्रक पर्छ त भरे भनेको आ होस् भन्दै थियो। अनि फेरि धामी अजाले होइन उतै खान्छ राजन भन्दै भन्नुभयो।
पूर्वेली
मिजाबे खाए पनि राखिदिउँ न आफ्नो भाग, होइन उतै खाए पनि राखिदिउँ न आफ्नो भाग भने के गर्नु अरे?
खायो भने राख्नु
आज देवाली रहेछ, सैलामको मामाहरू कोहरू नि थुप्रो 6-7 जना जानुहुँदैछ।
खायो।
अनि तपाईँ सैलामे बाजेको के भयो अरे नातिनी हो भन्दै नि, हजुर भनेको। अनि ए भन्दै हुन्छ नि, हाम्रो घर पनि सैलाम हो क्या भन्नुहुँदै थियो।
मलाई मैले आइज है भन्दै थियो।
तपाईँ जान्ने भन्दा चाहिँ जान्छु म।
त्यहाँदेखि ए खुर्सानी पनि निकालेको छैन माथि।
कुन खुर्सानी?
तैँले किनेको भनेको होइन, त्यो किन किनिराखेको, खाँचो थिएन।
कृष्ण मिजाबेले दिनुभएको हौ।
ए म त किनेको भनेर।
यति पठाइदिनु भएको थियो सुमन अङ्कललाई आधी राख दिएँ अनि आधी ल्यायो।
अब त्यस्तो हरियो खुर्सानी मिठो हुन्छ आँपको अचारमा।
आउँछ तँलाई यो कुट्नु? छोड्दा
हजुर मम्मी
कस्तो कालो देख्छ हौ, के कस्तो राम्रो देखेछ होइन होला।
हुन्छ, राम्रो देख्छ।
म त यति नै खान्छु, थोरै खान्छु, म मासु मात्रै धेरै खान्छु।
तँलाई प्लेटमा
हामी चारजना मात्रै भयौँ त खाने। अब अरनले नि खाएको भात,
अन्त नखाएको, टुवाले चाहिँ खाएको। तैँले यत्रो खाँदैन, मलाई लाग्छ।
मलाई पनि थोरै अचार
अस्ति ब्रोइलर को खाना
म खान्छु, त्यो
म पनि खाने,
त खाँदैनस्,
म खान्छु। तपाईँ धेरै खानु
म थोरै खान्छु, यति आउँछ म।
अझै
भयो भयो, अचार पिरो होला, धेरै खान सकिँदैन।
थालमा लाउनु कि के गर्नु?
थालमै लाउनु न।
डाँडो त छैन, डाँडोले
म चाहिँ यो खान्छु। मासु पनि हो कि यो ग्रेभी मात्रै हो? ल खुसी यति खा ल।
बिहानको
धेरै चिल्लो रहेछ नि।
मात्रै बनाउँदैन यसो सुप नआउँदैन नि त, धेरैजना छ भने।
ल यता बस खुसी,
ऊ घरबाट आएर खाएको
नाइ
कहाँ कुनामा बसेको?
टुगाले चाहिँ
त्यो उमा लाएर खान गिलासमा
अरण्य नानीले पनि खाएको
के
भात क्या,
तस्मिनले 2-3 चम्ची त खाएको नि थिएन त भात अनि
यति छ त बासी भात।
टिकाले खाएको।
बिरालो के खान्छ होला नि आज?
बिरालो ऊ बासी भात छ हिजो बिहानको, त्यहाँ ऊ त्यो ऊ मासु बिग्रिन्छ होला अब
बिग्रिन्छ कि बिग्रेन गाडी।
हिजो गालेको मासु चाहिँ मिठो थियो। यो ढेँडो खान्छ?
खान्छ। अघि नै भात खाएको
अनुलाई पैसा पठाइदिने भन्थ्यो ताराले।
खै बिर्सेछु भन्नु है, अनि आइएमईमा गएर हालिदिनु नि भन्दै भनेको थिएँ।
म भोलि जान्छु, त्यो त बस्दिनँ। धेरै चोट भएछ।
मिठै छ त।
सुँगुरको मासुले त मलाई नाक पो लाग्यो क्या।
मिठो भए ग्यासी छ भन्छ, फेरि मासु माया माया गरेपछि ला खानु पऱ्यो भन्छ। ग्यासी छ म खान्न सुँगुरको मासु। अब ज्वाइँहरू भन्छ।
भन्छ भन्ने लाजै।
ल साथीहरू, खानासाना खाइयो ओरियो। अनि त्यसपछि अहिले चाहिँ 8 पनि भइसकेको छ रातिको। सर्लक्कसँगले यति लुगा धोइयो, यति वारपार त्यो लिएर आउनु ल। अनि त्यसपछि यता यो सबै लुगाहरू धोइयो, यति धेरै लुगाहरू धोइसकियो। खुसी र म भएर चाहिँ, ऊ चाहिँ मेरो साथी, म एक्लै भएँ नि त, अनि त्यही भएर दुईजना मिलेर ऊ चाहिँ मलाई साथ दिएको, म चाहिँ यति लुगा धोइसकेको छु। अब लास्ट काम भनेको हाम्रो खुसीको किताबमा गाता हाल्ने हो, अनि त्यसपछि चट्ट लाएर सुत्ने हो। गरियो भयो एक आरी लुगा धुँदाखेरि त। खुसी तल्लोपट्टि नि मेरो त्यो उ लिएर आइज ल, दबाईको उ छ क्या, उस यता टुगा सुत्ने उमा छ ल, टुगा सुत्ने फलेकमा छ क्या त्यो गमला भाटोमा। यहाँ अब औषधि खाँदै तेरो म यो गाता हालिदिन्छु। यस्ता छ नि सुत्ने बेलामा यस्ता औषधि खानुपर्छन् रे। मैले औषधि खाँदै खाँदै अब यति धेरै गाता लाउनु पर्ने छ किताबहरू। हाम्रो खुसी पनि 6 क्लासमा पुगिन्। विज्ञान तथा प्रविधि कक्षा 6 को किताब चाहिँ गाता हाल्दैछु मैले। अब करन्टुवाको होला यो, कतिखेर हाल्ने हो, म चाहिँ खुसीको मात्रै हालिदिन्छु। अनि त्यसपछि सुत्छु है, 9 बजिसक्यो, निन्द्रा लाग्छ। अब चाहिँ म यो गाता हालिदिनु पर्यो, अब म यो गाता हालिदिनु पर्यो भन्न चाहन्छु। अरे क्या मा
यहाँ चाहिँ अलि गाता हाल्दै हुँदैछ।
ए हो होइन होला,
होइन होला।
ए हो तिनवटा पुग्छ नि एउटा नि। कतिवटा हुन्छ किताब? 4 5 6वटा मात्रै हो तेरो?
छ
ए ठिकै।
एउटा कापी हुन्छ,
कापीमा चाहिँ गाता हाल्छ त कसैले?
एउटा कापी हुन्छ भन्नाले स्थानीय एउटा हुन्छ भनेको।
नेपाली कोही बता दिल, कोही बता दिल, कोही बता तेरे नाम। ड्रेस भोलि कतिखेर लिन आउनु भन्नुहुन्थ्यो?
भन्नु भएन, भोलि मात्रै सिलाइसक्छ होला भन्थ्यो।
कहिले सोधेको?
बिहान गएको नि त।
गएको?
फेरि बिहान जानु भन्नु।
बिहान गएको त?
7 बजेतिर।
के गर्नु र, गाह्रो छन् मलाई पनि साथीहरू, साथीहरू गाह्रो छन् साथीहरू। तिमीहरूलाई स्याहार्दा स्याहार्दै मेरो जिन्दगी जाने भयो। फेरि यो नङले कम्ती अप्ठ्यारो भएको थियो र जे काम गर्नु पनि लुगा पनि मरेरै धोइसकेँ मैले आज। खासमा भन्नु पर्दा
त्यही भएर नङ हान्नु हुँदैन।
अब त म नङ नहाल्ने नि अलिक भए।
नबिनाले त फुकाएको अरे।
त्यो उसको त अर्कै खालको हो नि त।
च्यात्यो भन्दै निकाल्दाखेरि।
च्यात्यो है।
एउटा बुढी अम्लाको।
तिनवटा चाहिँ हालिदिइसकेको छु। अब यहाँ दुईवटा छ, यहाँ एउटा हाल्दैछु। अब तिनवटा बाँकी छन्। ऊ चाहिँ बिचरा पर्खेर बसिरहेछ उसको गाता हाल्नुलाई। ल फाइनल्ली साथीहरू, छवटामा गाता हालिसकेँ मैले। 2, 3, 4, 5, 6, छवटामा गाता हालेँ। मेरो अब आजको काम सकियो। हेर्नु साथीहरू, बाहिर सानो पानी परेको छ र यहाँ न पानी परेर यो त विदेशमा क्या, मलेसियामा पो यस्तो पानी परेको परेको बाह्रै मास पानी पर्थ्यो अरे। अहिले हाम्रो नेपालमा पनि सेम त्यस्तै भएको छ। पानी परेको परेकै परेको परेको, केही गर्नु दिँदैन। लुगा सुकेको यहाँ उठाएर राख्नु चाहिँ यहाँ यति धेरै लुगा थुपारिरहेछ। अनि ढोका ल लगाएको ढोका मेरो कामै थियो। ल अब ठिक छ, म गएँ। अब पानी ठुलो पानी परिरहेछ नि साथीहरू, अब सुत्नु पर्ला होइन। यहाँ चाबी पनि लाउनु पर्ने छ, म त चाबी लाउँछु म। ल त साथीहरू, अब मेरो काम पनि सर्लक्कै सकिहाल्यो। अब चाहिँ भने म सुत्छु भने हेर्नु न, मभन्दा अगाडि आएर पुतली सुतिसकेछ। ल अब आजको भ्लग चाहिँ यतातिर इन्ड गर्नु पर्ला। अर्को भ्लगमा भेटौँला साथीहरू। ठुलो पानी पर्दैछ, अब पानीमा यति मजा हुन्छ नि सुत्नुको लागि। अब सिङ्गल छु, एक्लै छु, एक्लै भए नि सुत्नु चाहिँ मजा हुन्छ। हेर्नु साथीहरू, अब सिरकमा गुलुङ मुलुङ भइन्छ, त्यसपछि डर्र पानी परिरहन्छ, चिसो हुन्छ अनि आनन्दले सुतिन्छ। भोलि बिहानको 6 या 7 बजे मात्रै उठेर चाहिँ म फेरि पनि भ्लग स्टार्ट गर्नेछु। अर्को भ्लगमा भेटौँला। आजको भ्लगबाट बिदा हुन्छु। बाई बाई साथीहरू, गुड नाइट।